नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि तथा पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका तथा अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यस कार्यक्रममा मध्य र उच्च पहाडमा सिफारिस गरिएका विभिन्न उन्नत जातका धानहरूको जातीय गुणको विश्लेषण गर्न गइरहेका छौँ। साथै अहिले नेपालका विभिन्न ठाउँमा धान काट्ने र थन्काउने बेला भइरहेको छ। त्यसैले किसान दाजुभाइ तथा दिदीबहिनीहरूले अर्को वर्षका लागि उन्नत बिउ कसरी छान्ने र धान भण्डारण कसरी गर्ने बारे जानकारी लिनका लागि हामी राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्र खुमलटार आएका छौँ। आउनुहोस्, डाक्टर उज्जवल केएस कुशवाहा यसबारे के भन्नुहुन्छ?
प्रचलितमा भएका जातहरू खुमल 4 छन्, खुमल 8 छन्, खुमल 10 छन्। यो मसिनो जातहरू छन्। त्यसै गरी मोटो जातहरूमा ताइचुङ टाइपहरूमा खुमल 11 र खुमल 13 प्रचलित छन्। अन्य जातहरू पनि छन्, खुमल 2, 3, 6, 9। यी जातहरू चाहिँ विभिन्न कारणले गर्दा रोगहरू लागेर प्रायः ब्लास्टको समस्या, मरुवा रोग भन्छ, यो समस्या भएर यी जातहरू चाहिँ पहिलेको जातहरू जुन उन्मोचन भयो त्यो बेला जस्तो देखिएको थियो अहिले देखिरहेको छैन। किसानको खेतमा समस्या देखिएको हो। त्यसै कारणले यी जातहरूलाई नेपाल सरकारले डिनोटिफाई गरिसकेको छ। भेराइटी आइडेन्टिफिकेसन, जातलाई पहिचान गर्ने काम चाहिँ आफैमा एउटा जटिल प्रोसेस हो र कुनै पनि जातलाई, कुनै पनि बालीको जातलाई आइडेन्टिफाई गर्नलाई, चिन्नलाई हामीसँग थुप्रै विधिहरू छन्। ती विधिहरूमा तीनवटा विधि सबभन्दा प्रमुख छन्। एउटा चाहिँ के छ भने फिनोटिपिक आधारमा हेर्ने, भिजुअल आधारमा हामीले आँखाले हेरेर तिनीहरूको मार्करको आधारमा कुन भेराइटी कस्तो हो आँखाले आइडेन्टिफाई गरेर एउटा हेर्ने गर्छौँ है, त्यसलाई भनिन्छ मोर्फोलोजिकल मार्करहरू। दोस्रो उपाय छन् बायोकेमिकल मार्करको आधारमा हामी कुनै धानको जातलाई अथवा दानालाई बायोकेमिकलसँग रिएक्सन गराउँछौँ र त्यसको आधारमा हामी आइडेन्टिफाई गर्ने गर्छौँ, ट्याग गर्ने गर्छौँ। दोस्रो उपाय हो। तेस्रो अहिलेको सबभन्दा प्रचलित र एकुरेट उपाय हो डिएनए मार्करको आधारमा, मोलिकुलर मार्करको आधारमा भेराइटी आइडेन्टिफाई गर्ने। हामीसँग नेपालमा जति भेराइटीहरू रिलिज भएका छन् ती रिलिज भेराइटीहरूलाई आजकल डिएनए मार्कर लगाएर, हैन, मोलिकुलर मार्कर लगाएर आइडेन्टिफाई गर्ने क्रम बढिरहेको छ। यसले गर्दा के हुन्छ भने भविष्यमा हाम्रो भेराइटी कुनै अन्य देशमा गयो अथवा चोरी भयो भने हामी इजिली, सजिलैसँग आइडेन्टिफाई गर्न सक्छौँ। तर जुन हामीले यहाँ काम गर्दैछौँ खुमलटारमा, यो कृषि अनुसन्धान केन्द्रले जुन काम गर्दैछ त्यसमा प्राय गरी हामी कन्भेन्सनल मेथड, परम्परागत विधिद्वारा भेराइटी आइडेन्टिफाई गर्छौँ, भेराइटीलाई चिन्ने काम गर्छौँ। यो विधि अन्तर्गत हामी मोर्फोलोजिकल मार्कर हेर्छौँ। हामीले आफ्नो अनुभवको आधारमा, पढाइको आधारमा मार्करहरू छुट्याउने गर्छौँ। मार्कर केही पनि होइन, एक किसिमको स्केल जस्तो हो जसले तपाईँलाई एउटा भेराइटीलाई अर्को भेराइटीसँग आइडेन्टिफाई गर्न, छुट्याउन, कम्पेरिजन गर्न अथवा तुलना गर्न सजिलो गर्छ। मानौँ कि यो तीनवटा भेराइटी छ आइडेन्टिफाई गर्नुपर्ने, हैन। एउटा यो खुमल 4 हो है, यो नेपालको मिड हिलको सबभन्दा फेमस भेराइटी हो, सबभन्दा प्रचलित जात हो है खुमल 4। यो 1987 मा रिलिज भएको, आजभन्दा 30-32 वर्षभन्दा बढी भइसक्यो है, तर पनि यो भेराइटी चल्दैछ। यसको मुख्य विशेषता के हो भने यो खानामा मिठो छ, यो ढल्दैन, ब्लास्ट रोग लाग्दैन र त्यसै गरी यसको यिल्ड पनि 6 मेट्रिक टन प्रति हेक्टर छ। जबकि यस सँगसँगै यसपछि जुन भेराइटी फेमस भए एउटा हो खुमल 8, यो खुमल 8 छ हैन, र यो खुमल 10 हो है। यो तीनवटा जुन भेराइटीहरू छ मध्य पहाडको लागि सबभन्दा फेमस हो। यिनीहरू चाहिँ नेपालकै लाइनबाट क्रस गरेर बनाइएका जातहरू हुन्। यिनीहरू आयातित जातहरू होइनन्, यहीँका स्थानीय जातहरूसँग क्रस गरेर बनाइएका हुन्। त्यसै कारणले यी भेराइटीहरूमाथि हाम्रो पूर्ण अधिकार छ। खुमल 4 जुन छन् यो चाहिँ यदि किसानको खेतमा लगाइएको हो भने कसरी जान्ने, यो चाहिँ 142 दिनदेखि 146 दिनमा पाक्छ है खुमल 4। दोस्रो कुरा यसमा जुन टिलर हुन्छ, गाँजको जुन सङ्ख्या हुन्छ 12 देखि 14 वटा हुन्छ कमन रूपमा। खुमल 8 को भन्दा यी बोटहरू चाहिँ यो खुमल 8मा गाँजको सङ्ख्या धेरै हुन्छ, जबकि यो खुमल 4मा हेर्नुहुन्छ भने गाँजको सङ्ख्या कम छ। खुमल 8 का जुन बोटहरू छन् यी बोटहरूमा के हुन्छ भने फ्ल्याग लिफ हुन्छ, धारिलो एउटा पत्ता हुन्छ। यो जुन लिफ छ नि यो पातलाई हामी फ्ल्याग लिफ भन्छौँ। यो फ्ल्याग लिफ चाहिँ यसको एकदम सोझो हुन्छ, लगभग लगभग 80 डिग्रीभन्दा माथि, 80 टु 90 डिग्रीको एङ्गलमा हुन्छ हैन, सिधा सिधा हुन्छ, जबकि यिनीहरूको त्यस्तो हुँदैन। तेस्रो कुरा खुमल 8 जुन भेराइटी छ, खुमल 8 भेराइटीको जुन पेनिकलको साइज हुन्छ हाइब्रिड जस्तो हुन्छ। खुमल 8 चाहिँ नेपालमा सबभन्दा बढी यिल्ड दिने, सबभन्दा बढी उत्पादन दिने जातमा आइपर्छन्, तराईदेखि पहाड हिमाल जहाँ पनि है। त्यसै कारणले यो भेराइटीलाई खुमल 8लाई हामीले हाइब्रिडसँग तुलना गर्छौँ। र यसका अहिले पनि पेनिकलहरू हेर्नुहोस्, यो पेनिकलको लम्बाइ चाहिँ एउटा पेनिकल हो यो, यसको लम्बाइ चाहिँ खुमल 4 र खुमल 10 भन्दा धेरै ठुलो छ। प्लान्टको जुन मोर्फोलोजीहरू छन्, प्लान्टको जुन आइडियल स्ट्रक्चर हुनुपर्ने हो, खुमल 8 को सबभन्दा बेस्ट छ है अरू जातहरूको तुलनामा। त्यसै कारणले यो जात, तर खानामा यो जात चाहिँ खुमल 4 जस्तो जति हुनुपर्ने हो राम्रो त्यति हुन सकेको छैन। त्यसै कारणले खुमल 4 पछि एउटा बढी फेमस जात यो बन्न पुगेको हो यिल्डको उत्पादनको आधारले। यो लगभग लगभग तपाईँको यदि कुनै व्यक्तिले, किसानले सामान्य पानीको आधारमा लगायो भने 8 मेट्रिक टन त सजिलै दिन्छ, नभए यसको पोटेन्सियल यिल्ड भनेको 10 मेट्रिक टन हो। दानाको साइज हेर्ने हो भने यो तिनैवटा उस्तै देखिए पनि सबभन्दा मसिनो खुमल 4 छ, त्यसपछि खुमल 8 देखिन्छ, त्यसपछि खुमल 10 हो। ओके, त्यसपछि खुमल 10 जुन छ यो खुमल 4 र 8 को बिचको जस्तो देखियो हैन। यसको प्लान्ट चाहिँ त्यति आइडियल हुँदैन जति खुमल 4 को र खुमल 8 को, यो 8 को देखिन्छ। त्यसपछि खुमल 10 को विशेषता के हो भने तपाईलाई मध्य पहाडमा दुईटा मात्र यस्तो जातहरू निस्केका छन् जो चाहिँ वर्षाको पानीको भरमा अथवा ढिलो श्रावणको लास्टतिर रोप्दा पनि यसले के गर्छन् भने उत्पादन राम्रैसँग दिन सक्छन्। खुमल 4 राम्रोसँग उत्पादन दिन सक्दैन। यदि वर्षाको पानीको भरमा पानी सुकिसक्यो, जहाँ इरिगेसनको सुविधा छैन, सिँचाइको सुविधा छैन, त्यो ठाउँमा खुमल 10 र खुमल 13 हामी लगाउने गर्छौँ हैन। खुमल 10 को जब प्लान्ट हेर्नुहुन्छ, यो प्लान्ट चाहिँ यसको जुन पात छ, फ्ल्याग लिफहरू अलिकति ड्रुपिङ टाइपको हुन्छ है। खुमल 4 को पनि हुन्छ, खुमल 10 को पनि हुन्छ। जबकि खुमल 4 का यो बोटहरू हेर्नुहोस्, यो बोट जब हेर्नुहुन्छ त्यसको आधारमा तपाईँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यो चाहिँ 140, 135 दिनदेखि 140 दिनमा पाक्छ भने यो चाहिँ खुमल 4 चाहिँ के छ भने 140 देखि 146 दिनमा पाक्छन् हैन। यसको आधारमा हामी र जसरी यो पाक्ने यसको ड्युरेसनमा फरक छ, फुल फुल्ने पनि ड्युरेसनमा फरक हुने गर्छ हैन। यो 110 देखि 15 दिनमा फुल फुल्छ भने ठ्याक्कै यसको 4-5 दिन अघि नै यो फुल फुल्छन्। यो चाहिँ 156 दिनमा पाक्ने गर्छ, किनभने तपाईलाई सामान्य सिद्धान्त के छ भने जुन भेराइटीले धेरै यिल्ड दिन्छ त्यो चाहिँ लामो भेराइटी हुन्छ, लामो समयसम्म त्यो जात रहिरहन्छ हैन। त्यसै कारणले यसको फुल फुल्ने र पाक्ने अवधि पनि खुमल 4 र खुमल 10 भन्दा अलिकति ढिलो छ। त्यसै गरी हामीसँग मोटो जातमा पनि तीनवटा भेराइटीहरू छन्, खुमल 11 र खुमल 13। यो खुमल 11 2002 मा रिलिज भएको हो, खुमल 13 चाहिँ 2010 मा रिलिज भएको हो। यिनीहरूमा के विशेषता छ भने तपाईहरूले काठमाडौँमा प्रायः नेवार समुदाय अथवा काठमाडौँ भ्यालीमा ताइचुङको चिउरा ज्यादै मान्छेहरूले खाने गर्छन्, मन पराउँछन्, पौष्टिक हुन्छ हैन। त्यसै कारणले यो भेराइटी ताइचुङ भन्ने जात चाहिँ 1968 मा रिलिज हुँदाखेरि एकदम फेमस भयो, ग्रिन रिभोल्युसन ल्यायो त्यो बेला, हरित क्रान्ति भन्छन् है हो।
यो जात चाहिँ पछि गएर त्यसमा ब्लास्ट मरुवा रोग लाग्यो। त्यसै कारणले त्यो रोगबाट बच्नको लागि हाम्रा वैज्ञानिकहरूले चाहिँ त्यसै जातसँग ताइचुङसँग क्रस गराएर दुईवटा जात उत्पादन गरेका छन्, बनाएका छन्। एउटा चाहिँ खुमल 11 छ र अर्को खुमल 13 छ। खुमल 11 चाहिँ के छ भने यो खुमल 13 भन्दा यदि हामीले ताइचुङमा त मैले भनिसकेँ काठमाडौँमा लगाउनुहुन्छ भने के हुन्छ भने त्यसमा ब्लास्ट लाग्छ र त्यो सबै बोटहरू मरेर जान्छ। अहिले त्यसको सट्टामा हामीले चाहिँ के गर्छौँ भने खुमल 11 र 13 दिने गर्छौँ। खुमल 11 र 13 मा सबभन्दा ठुलो डिफरेन्स छुट्याउने कसरी हो भने खुमल 11 को बोट खुमल 13 को बोटभन्दा 10 इन्च सानो हुन्छ। त्यसपछि यो खुमल 11 र 13 को अर्को विशेषता के हो भने खुमल 11 को उत्पादन जुन क्षमता छ खुमल 13 भन्दा धेरै छ है। र यो दुवै जातहरू चाहिँ मोटो किसिमका जातहरू छ। यिनीहरूको दाना हेर्नुहोस्, ताइचुङको दानासँग मिल्छन्। चाइनुङ 242 छ। यो चाइनुङ 242 पनि ताइवानबाट ल्याइएको भेराइटी हो। यसको दानासँग यसको दाना ठ्याक्कै हामीसँग मिल्छ। 140 देखि 145 दिनमा यिनीहरू पाक्छन् र जुन 11 छ र 13 छ यिनीहरूको फ्लावरिङ अवधि पनि 5-7 दिनको डिफरेन्स हुने गर्छन्। खुमल 13 चाहिँ जसरी खुमल 10 को हामीले कुरा गर्यौँ कि यो चाहिँ वर्षाको पानीको भरमा मात्र हुन सक्छन्, खुमल 13 पनि त्यस्तै हो। यो चाहिँ वर्षाको पानीको भरमा हुने गर्छ हैन। यसलाई तपाईले इरिगेसन गर्नै पर्छ भन्ने छैन। अलि ढिलो रोप्दा, श्रावणको लास्टतिर रोप्दा पनि यो मजासँग फल्छ। जबकि त्यही खुमल 11 लाई त्यहाँ लगाउँछन् किसानले भने त्यहाँ के हुन्छ भने यो राम्रोसँग उत्पादन नदिन सक्छ, यिल्ड उत्पादन एकदमै ह्रास हुन सक्छन् हैन, र वर्षाको भरमा यो राम्रो खेती हुन सक्दैन। हाई हिलको हामी भेराइटी यहाँ ल्याएका छौँ। चन्दनाथ 1 चाहिँ जुम्ली मार्सी जस्तै कलरको हुन्छ। जुम्ली मार्सी यदि किसान दाजुभाइले हेर्नु भएको छ भने दाना मोटै हुन्छ, तर उसको जुन यो पेनिकलहरू हुन्छन्, दानाहरू माथिबाट हुन्छन्, हस्कहरू यसलाई भन्छौँ, यिनीहरू चाहिँ खैरो र कालो कलरको हुन्छ, ब्ल्याकिस कलरको। जबकि चन्दननाथ 3 त्यस्तो हुँदैन। यो चाहिँ 163 देखि 180 दिनमा पाक्ने गर्छन्। यिनीहरू हाई हिल भेराइटी हुन् र यिनीहरू के हुन्छ भने यो 1600 मिटरदेखि 2800 मिटरको उचाइमा लगाइन्छ। यिनीहरूमा कोल्ड टोलरेन्ट भन्ने जिन हुन्छ। यिनीहरू चाहिँ चिसो सहन सक्छ। जस्तो सुकै चिसो सहन सक्ने भएकाले कारणले गर्दाखेरि यी जातहरूलाई उच्च पहाडको लागि हामीले सिफारिस गरेका छौँ। यो 08 FN 10 हो। यो चाहिँ दैलेख यो दोलखा एरियामा ज्यादै फेमस छ यो। र 08 FN 10 चाहिँ हामीसँग प्रोमाइजिङ लाइन हो। यो प्रोमाइजिङ लाइन भनेको त्यस्तो लाइन हो जुन किसानले मन पराइसकेछन् र हामीले त्यसलाई उत्कृष्ट ठानिसकेछौँ, तर नेपाल सरकारले प्रमाणिक रूपमा त्यसलाई उन्मोचन गरेका छैनन्। त्यस्ता लाइनलाई हामी पाइपलाइन भेराइटी भन्छौँ या प्रोमाइजिङ लाइन भन्छौँ। यसको विशेषता के हो भने यो बाला पाकिसक्दा पनि यसको डाँठ चाहिँ हरियै हुन्छ। ग्रिन सुपर राइस हो, यो इरीको लाइन हो, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट। दोस्रो कुरा के हो भने यसको हाइट चाहिँ 110 cm छ, सानै हाइट छ हैन। यसमा चाहिँ रोगहरू लाग्दैन र किसानले मन पराउँछन्, समयमै दसैँको समयमा पाक्ने गर्छन्। 130 35 देखि 40 दिनमा पाक्छन्। त्यसै कारणले अहिलेको समयमा चाहिँ यो पाइपलाइन भेराइटीलाई बढीभन्दा बढी मान्छेले मन पराएको कारणले गर्दा यसलाई हामीले चाहिँ रिलिजको लागि, उन्मोचनको लागि प्रपोजल पेश गर्नेवाला छौँ निकट भविष्यमा। धानकै जातकै चिन्ने क्रममा हेर्ने हो भने यो एउटा ब्ल्याक राइस हो है, कालो धान यसलाई हामी भन्ने गर्छौँ। यसको दाना जुन हुन्छन् हाम्रो अरू धानहरूभन्दा यसको दाना नै कालो हुने गर्छ। जस्तै यसको हाइट हेर्नुहोस्, सबै प्लान्टको आर्किटेक्चर उस्तै देखिन्छ, जबकि यसको दाना यसरी निकालेर जब हेर्नुहुन्छ यो कालो देखियो, अर्थात् यो दाना कालो देखिएको कारणले गर्दाखेरि यसलाई हामी कालो धान भनिएका हौँ। यो नेपालमा भर्खर भित्रिएको जात हो र यो चाइनाबाट आएको हो। यसको विशेषता के हो भने यिनीहरूमा न्युट्रिएन्टको मात्रा धेरै हुन्छ। किसानहरूले, थुप्रै व्यक्तिहरूले पनि यसलाई यो स्पेसिफिक राइस भएको कारणले गर्दा, स्पेसल टाइपको धान भएको कारणले गर्दाखेरि डायबिटिज भएका व्यक्तिहरू प्रायः अथवा स्वस्थ हुन चाहने व्यक्तिहरूले यो धानलाई आफ्नो खेतमा लगाउन बढी मन पराउँछन्। यो धानको बोट होचो हुन्छ, यसको उत्पादन 3 मेट्रिक टन जति हुन्छ र यिनीहरू पनि त्यही 135 देखि 140 दिनमा पाक्ने हो र यिनीहरूमा पनि अहिलेसम्म मध्य पहाडमा कुनै किसिमको रोगहरू देखिएको छैन। किसान दाजुभाइले हाइब्रिड सिड बाहेक जुन प्योर लाइन भेराइटीहरू छन्, जुन इनब्रिड भेराइटी भन्छन्, जसलाई उन्नत जात भनिन्छ, सेल्फ पोलिनेटेड अर्थात् स्वपरागसेचित बिरुवाहरू जुन छन्, जस्तै धान भयो, गहुँ भयो, यिनीहरूमा के गर्नुपर्छ भने मानौ न किसान दाजुभाइले चाहिँ खुमल 4 को बिउ लिएर जानुभयो यहाँबाट कुनै रिसर्च स्टेसनबाट आफ्नो घरमा, उहाँले खेतमा लगाउनु भयो। खेतमा लगाएपछि उहाँलाई बिउ राख्ने मन भयो भने उहाँले इजिली राख्न सक्नुहुन्छ, सजिलै राख्न सक्नुहुन्छ। उहाँले पनि के गर्नु पर्यो भने आफ्नो खेतमा भएका अफ टाइप प्लान्टहरू, त्यस्ता बिरुवाहरू जुन चाहिँ खुमल 4सँग मिल्दैन, अर्थात् एकै समयमा सबै बिरुवा पाक्यो, सबै बाला पाक्यो, एकै समयमा फुल्यो भने त्यस्ता बोटहरू सबै एकै जातको छ भनेर के हुन्छ, हामीलाई ग्यारेन्टी हुन जान्छ। त्यसपछि उहाँले के गर्नुपर्छ भने यही एउटा एउटा पेनिकल ठ्याक्कै उस्तै उस्तै मिल्ने पेनिकलहरूलाई सेलेक्सन गर्ने, छान्ने, हजारवटा जति पेनिकल यो छान्ने, बालाहरू छान्ने र त्यसलाई मुठा बाँधेर राख्नुपर्छ अथवा सबैलाई एउटा बोरामा प्लास्टिकमा सुकाएर राख्ने र अर्को वर्ष चाहिँ त्यो बिउलाई चाहिँ प्रयोग गर्न सक्छन्। यसरी गरेर किसानले एउटै बिउलाई 3-4 वर्ष मजाले प्रयोग गर्न सक्छन्। यदि उहाँलाई शङ्का लाग्यो कि उहाँको बिउमा समस्या आयो, रोग लाग्यो अथवा त्यो बिउ चाहिँ कुनै मिश्रण भयो, मिश्रण अरू जातसँग मिश्रण भयो भने त्यो बेला त्यो बिउलाई हटाएर फेरि चाहिँ कुनै अनुसन्धान केन्द्रमा, पाएक अनुसन्धान केन्द्रमा गएर आफूलाई मन परेको भेराइटीको बिउ ल्याउन सक्छन् र त्यसै किसिमले बिउलाई अगाडि बढाउन सक्छ। किसान दाजुभाइले प्रत्येक वर्ष बिउ किन्नै पर्छ धानको या गहुँको भन्ने छैन, त्यस्तो कहीँ पनि लेखिएको पनि छैन र गर्नु पनि हुँदैन। आफ्नो अनुभव र एक्सपिरियन्सको आधारमा अगाडि बढ्नुपर्छ। हाम्रो पुर्खाहरूले पहिलेदेखि नै यो विधिलाई अपनाउँदै आएका छन्। लौका ठुलो भयो, भन्टा ठुलो भयो, हैन, गोल भेडा ठुलो भयो भने उसलाई बाँधेर राख्छन् अथवा टिपेर राख्छन् र त्यसैको बिउलाई अर्को वर्ष युज गर्ने गर्छन् है। यहाँ पनि सेलेक्सन गर्ने छान्ने आधार त्यही हो। अहिले चाहिँ किसान दाजुभाइहरू चाहिँ धान भित्र्याउने बेला भएको हो। त्यसै कारणले गर्दाखेरि जहाँ असिना परेको छैन अथवा जहाँ एकदम आकाश खुलेको छ, घाम लागेको छ, त्यहाँ त खासै समस्या हुँदैन। यहाँहरूले चाहिँ धान काटिसकेपछि धानलाई सुरुमा सुकाउने गर्नुहोस्। सामान्यतया के हुन्छ भने 13% धानमा मोइस्चरको मात्रा हुनुपर्छ। 13% भन्दा बढी भयो भने ती धानहरूमा घुन लाग्ने, किराहरू लाग्ने सम्भावना धेरै हुन्छ। उहाँहरूले धानलाई म्याक्सिमम सुकाउनु पर्यो र दाँतले यदि धान जुन बेला यसरी टुकर्दाखेरि कट्ट गरेर बज्छ र टुक्रिन्छ भने हामीले यो बुझ्नुपर्छ कि यो धान चाहिँ सुकिसक्यो, यसलाई भकारीमा राख्दा हुन्छ, भण्डारण गर्दा हुन्छ। तपाईँले 13% भन्दा बढी मानौँ न 20%मा धानमा भकारीमा राख्नु भने त्यहाँ मैले भने किराहरू लाग्ने, धान सर्ने सम्भावना हुन्छ। 13% भन्दा कम मोइस्चर भइदियो भने त्यो चाहिँ अर्को वर्ष चाहिँ जब तपाईँ के भन्छ बिउको लागि राख्नुहुन्छ अथवा अन्य प्रोसेसको लागि धान मेसिनमा लगेर मिलिङ गर्नुहुन्छ, कुट्नुहुन्छ, त्यो बेला चाहिँ त्यो धान चाहिँ के हुन्छ भने टुक्रिने गर्छ। त्यसै कारणले जुनसुकै धान उत्पादन कम्पनी मिलिङ मेसिनहरू हुन्छन् त्यहाँ एउटा सानो मोइस्चर मिटर हुन्छ, त्यसको आधारमा चिनिन्छ अथवा हाम्रा गाउँघरमा अनुभवी जो किसान दाजुभाइ हुनुहुन्छ उहाँलाई सोधेर पनि हामी भन्न सक्छौँ कि यो धान कुट्ने बेला भयो कि भएन। यसरी यो आधारमा हामी चाहिँ धान भण्डारण गर्न सक्छौँ। दोस्रो कुरा, यदि धान भण्डारण गर्दाखेरि घुन लाग्छ भने के गर्ने? त्यो बेला चाहिँ हामीले सबभन्दा राम्रो उपाय के हो भने निमका पातहरू हुन्छन् हैन, बकाइनोको पातहरू हुन्छन्, यी पातहरू थोरै थोरै राखिदिनुपर्छ धानसँगै।
तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह सुझाव वा कुनै पनि प्रविधिबारे जिज्ञासा छन् भने तपाई हामीलाई तल स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, नवीन कृषि प्रविधि कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। अर्को साता जानकारीमूलक नवीन कृषि प्रविधि कार्यक्रम लिएर फेरि आउनेछौँ। नमस्कार।